लु 2 ख 2121 नम्बरको बस बिहान 4:40 बजे धादिङको गजुरे गाउँपालिका 5 घाट बेसी स्थित सडकबाट त्रिशुली नदिमा खसेको थियो।
साथीहरू, अस्ति नै एकदम दुःखको खबर छ यो चाहिँ। अस्ति नै बस खसेको घटना छ नि, त्यो चाहिँ हाम्रो गोताखोर टिमहरूले पनि खोजी नै रहेछ होइन, तर भेटेको चाहिँ अहिलेसम्म छैन। अब समाचार अनुसार चाहिँ मैले तथ्य सत्य मेरो च्यानलको नाम रिपोर्टर, मैले चाहिँ बुझेअनुसार चाहिँ तपाईँको चाहिँ अब 5जना मान्छे चाहिँ फेला परिसक्यो लास होइन, अब अरू खोजी कार्यक्रम भइरहेको छ। अनि यहाँ चाहिँ आज मैले मेरो तथ्य सत्य रिपोर्टरमा सत्य मात्रै कुरा बताउँछु तपाईँलाई। आज त मैले यस्तो मान्छे व्यक्ति ल्याएको छ कि उहाँले चाहिँ स्वयं आफ्नो आँखाले देखेको छ होइन। आज उहाँले चाहिँ भन्छ है त तपाईँलाई, अब उहाँले कसरी यो घटना घटेको कार्यक्रम चाहिँ भन्छ है त, हेर्नु होला।
नमस्ते। जुन हाम्रो यो त्रिशुलीमा बस खसेको घटनाको चाहिँ हाम्रो तथ्य सत्य समाचारका रिपोर्टर रन्जित बलामीज्यू थोरै बहुत देखेको हुनाले मसँग केही कुरा सोधपुछको लागि आउनु भएको छ र मैले पनि केही कुरा जानकारी भएको, मलाई थाहा भएको कुरा म बोलिदिँदैछु। कस्तो भनेदेखि तपाईँको जुन त्यो गाडीहरू चाहिँ एक आपसमा दुईतिरबाट आइरहेको थिए, यसरी आइरहेको थिए। आउँदाको क्रममा चाहिँ एउटा गाडीको पछाडिको भागले अर्को गाडीको चाहिँ पछाडिको भागलाई छोइदिएको थियो। छोइदिँदाखेरि तपाईँको त्यहाँनिर चाहिँ अनि दुईजना ड्राइभरहरू चाहिँ ओर्लेर डिस्कस गर्ने क्रम अलिकति बढिरहेको थियो। डिस्कस हुँदा हुँदै तपाईँको माथिबाट चाहिँ पहिरो आएर दुइटै गाडीलाई लिएर गएको हामीले देखेको चाहिँ त्यो छौँ। अब खास हामीले परबाट देख्दाको त्यो दृश्य छ। अझै तथ्य सत्य के हो भनेर चाहिँ हाम्रो तथ्य सत्य समाचारका रिपोर्टर रन्जित बलामीज्यूले चाहिँ त्यो तथ्य समाचार चाहिँ खोजिरहनु भएको छ। उहाँलाई अझै राम्रो तथ्य समाचार मिलोस्, यही शुभकामना छ। हस्।
ल, तपाईँले सुन्नु नै भयो है, उहाँले स्वयं आफ्नै आँखाले देखेको मान्छेले भनेको तपाईँले सुन्नु नै भयो साथीहरू होइन, सबै सुन्नुभयो होला होइन। तपाईँले उहाँले चाहिँ टाढाबाट जस्तै भनौँ न गफ गरिरहेको, डिस्कस गरिरहेको देखिरहनु भएको छ। बस चाहिँ तपाईँको चाहिँ एउटा बसको पछाडिको भाग लिएर अर्को पछाडिको भागले बसले छुँदाखेरि चाहिँ दुईजना ड्राइभर चाहिँ आफआफ्नो झगडा गर्दाखेरि चाहिँ धेरै बेरसम्म झगडा गरेको हुँदा चाहिँ तपाईँको पहिरो आएर चाहिँ बस बगाएर लगेको भनेर उहाँले देखेको छ, उहाँले भनेको छ होइन। म अझै पनि गएर आएर चाहिँ अझै यसमा चाहिँ म मेरो च्यानलको नामै तथ्य सत्य हो, के चाहिँ भएको छ, मेन कुरा के चाहिँ हो त यो भनेर त म यस्तै पत्ता लगाउँछु साथीहरू। त्यसको लागि चाहिँ मेरो च्यानल तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। मैले चाहिँ सधैँ तपाईँलाई एकदमै तथ्य सत्य लिएर आएर बोल्छु, एकदम भएको विशेष घटनालाई चाहिँ म आधारित गरेर चाहिँ त्यसमा चाहिँ कसरी भयो त छानबिन, म यस्तो तरिकाले चाहिँ म छानबिन भएपछि मात्रै म भन्छु, अरू जस्तो जे पाए त्यही भन्दैन साथीहरू। त्यस कारण मेरो च्यानल सब्सक्राइब गर्नु होला साथीहरू होइन। म अझै पनि यसमा जारी नै छु यस खोज तलासको लागि। अब कतिजना मान्छे बित्यो, के भयो त अब भनेर यसमा अझै पनि म जारी नै छु साथीहरू होइन। मैले भने 5जना मान्छे त यसमा बितेको छ, अरू 30जना जति त अलिक गायबै छ होइन। म त्यस पनि बुझिरहेको छु, त्यसको लागि छानबिन गरिरहेको छु साथीहरू होइन। यसको लागि मेरो च्यानल फेरि पनि भन्छु, मेरो तथ्य सत्य रिपोर्टहरू मेरो च्यानलको नाम सब्सक्राइब गर्नु होला है त साथीहरू भन्दै म अब चाहिँ आजको लागि चाहिँ अब यसो बाई बाई गर्न चाहन्छु है त।